फाटेका लुगामा मुस्किलले स्कुल पुगेका नानीहरूको आशाकी दिदी आशिका तामाङ
नमस्ते सबैजनालाई।
विद्यालयमै पुगेर निशुल्क कपडा वितरण गर्दै शिक्षाको ज्योति छर्दै।
म छु नि, किन रोको भन त? मेरो नै छैन आमा बुबा, दिदीको पनि छैन।
जहाँ पीडा छ त्यहाँ न्यानो बनिन्, जहाँ आँसु छ त्यहाँ मुस्कान बनिन् आशिका दिदी। नेपाली समाजमा केही पात्रहरू यस्ता पनि हुन्छन् जसको चर्चा सत्ता वा पदले होइन, निस्वार्थ कर्म र मानवीयताको बलमा हुन्छ। त्यस्तै एक ज्वलन्त उदाहरण हुन् आशिका तामाङ। अभिनेत्रीबाट सामाजिक अभियन्ताको रूपमा रूपान्तरित भएकी यी महिला आज केवल एक व्यक्ति मात्रै होइनन्, उनी परिवर्तनको बिउ र लाखौं नेपालीको आशाको केन्द्रबिन्दु बनेकी छन्। जहाँ राज्यको नजर पुग्दैन, जहाँ पीडाको चित्कार मात्र सुनिन्छ, त्यहाँ उनी सेवाको मलहम लिएर पुग्छिन्। उनको पछिल्लो यात्रा र योगदान खास गरी सुदूरपश्चिमका चिसोले कठ्याङ्ग्रिएका बालबालिकालाई दिइएको न्यानोपन र जेनजी आन्दोलनका घाइतेहरूको स्याहार उनको असाधारण चरित्रको साक्षी बनेको छ। हालै सुदूरपश्चिमको ग्रामीण भेगमा देखिएको एउटा दृश्यले उनको प्रभाव र जनतासँगको आत्मीय सम्बन्धलाई छर्लङ्ग पारेको छ। स्थानीय बाजागाजाको गुन्जनमा माहौल उत्सवमय बनेको छ। मानिसहरूले उल्लासका साथ ताली बजाउँदै, नारा लगाउँदै हृदयदेखिको सम्मान व्यक्त गरिरहेका छन्। यी महिलाको स्वागतको क्रममा सबैभन्दा आकर्षणको केन्द्र बनेको छ घाँटीमा लगाइएको माला। सयपत्री फुलका मालाहरू लगाइदिँदा उनी मालाको भारीले पुरै ढाकिएकी छिन्। यो माला केवल फुलहरूको सङ्ग्रह मात्र होइन, यो जनताले दिएको निस्वार्थ प्रेम, विश्वास र कृतज्ञताको प्रतीक हो। उनी हुन् सबैकी दिदी आशिका तामाङ, जसलाई नचिन्ने सायदै कोही होलान्। आशिका तामाङको सुदूरपश्चिम यात्रा कुनै औपचारिक वा प्रचारमुखी भ्रमण भने थिएन। यो त अभाव र चिसोले जमेका साना नानीहरूको जीवनमा न्यानोपन भर्ने पवित्र अभियान थियो। एक रुपैयाँ सहयोग उठाएर उनले बालबालिकाहरूलाई न्यानो लुगा बाँडिरहेकी छिन्। यस्तो कठ्याङ्ग्रिदो चिसोमा च्यातिएका र फाटेका कपडा लगाएर स्कुल गएका बालबालिकाहरूलाई उनीहरू पढ्ने स्कुलमै पुगेर नयाँ कपडा वितरण गरिरहेकी छिन् आशिका तामाङ। यति मात्र होइन, उनको अभियानले धेरैको जीवनमा शिक्षाको ज्योति समेत छरिरहेको छ। आमा बुबा गुमाएर बेसहारा बनेका बालबालिकाहरूलाई कक्षा 12 सम्म निशुल्क पढ्ने व्यवस्था मिलाइरहेकी छिन् आशिका दिदी। उनले आफ्नो सामाजिक सञ्जालको माध्यमबाट हरेक दिनको प्रगतिबारे जानकारी दिइरहेकी छिन्। आज यहाँका यति भाइ बहिनीलाई कपडा वितरण, आज फलाना स्कुलका भाइ बहिनीलाई कपडा वितरण क्याप्सन राखेर उनले पारदर्शिताका साथ सबै कुराको जानकारी दिँदा उनको कामप्रति आम मानिसको विश्वास थप बढेको छ। आशिकाले 4 दिन अघि आफ्नो फेसबुकमा राखेको एउटा भिडियोले धेरैको मन छोएको छ। भिडियोको क्याप्सनमा लेखिएको छ, आफ्नो बुबा आमा गुमाएपछि पढ्न नपाउँदाको पीर। यो भिडियो दार्चुलाकी निरुता धामीको हो। कक्षा 7 मा पढ्ने निरुता आशिकालाई भेट्ने बित्तिकै धुरु धुरु रुन्छिन्। गाउँलेहरूले निरुताको आमा बुबा नभएको कुरा बताएपछि आशिकाले उनलाई सम्झाउँछिन् र नरौ तिम्री दिदी छ, मैले पनि काम गरेरै पढेको हो, पहिला मेरो पनि कोही थिएन, तर निरुताका आँसु भने रोकिँदैनन्। यो रुवाई केवल व्यक्तिगत पीडाको थिएन, यो त देशको अभाव, टुहुरोपनको डर र भविष्यको अनिश्चितताको सामूहिक अभिव्यक्ति थियो। पछि आशिकाले निरुतालाई तत्काल 10,000 सहयोग गरिन्, तर आशिकाको सहयोग यतिमै रहेन। उनले आफ्नो फेसबुक मार्फत घोषणा गरेकी छिन्, निरुता बहिनी अब दार्चुलामै कक्षा 12 सम्म निशुल्क पढ्ने छिन्। निरुता धामी बहिनीसँग भर्खरै मैले फोन गरेर बुझ्दा उहाँले 8 कक्षासम्म गाउँमै पढ्ने र 9-10 कक्षा चाहिँ खलङ्गामा पढ्ने इच्छा व्यक्त गर्नुभएको छ। उहाँलाई चाहिने शैक्षिक सामग्रीहरू, विद्यालय शुल्क, खान बस्न आवश्यक पर्ने सम्पूर्ण खर्चहरू मैले नै बेहोर्ने भएको छु। आशिकाको यो निर्णयले निरुताको मात्र होइन, धेरै बेसहारा बालबालिकाहरूको भविष्य सुनिश्चित गर्ने बाटो खोलेको छ। अहिले सामाजिक सञ्जालमा भाइरल आशिकाको अर्को एक भिडियोले पनि धेरैको मन जितेको छ, जुन ठ्याक्कै 3 मिनेटको छ। बाटोमा हिँडिरहेका बेला आशिकाले बाजुराको सडक किनारमा बसेर भेडा चराइरहेकी एक सानी बहिनीलाई देख्छिन्। गाडी रोकेर उनी ती बहिनीसँग नाम सोध्छिन्, कपडा दिन्छिन् र पढाइ नछोड्न आग्रह गर्दै आफ्नो गन्तव्यतिर लाग्छिन्। यो छोटो दृश्यले देखाउँछ कि उनको मानवीयता कुनै सभा वा ठुलो मञ्चमा होइन, बाटोमा भेटिएको हरेक पीडितमाथि वर्षा हुन्छ।
फाटेका कपडा लगाएर स्कुल पुगेका बालबालिकाहरूलाई नयाँ नयाँ कपडा वितरण गर्ने उनको यो अभियान आज सामाजिक सञ्जालमा प्रशंसाको शिखरमा छ, जसले उनलाई जनताको दिदीको उपनाम दिएको छ। जहाँ जेनजी आन्दोलनमा घाइते त्यहाँ आशिका दिदी, त्यसपछि एकाएक चुलियो चर्चा। आशिका तामाङको चर्चाको ग्राफलाई उच्चतम बिन्दुमा पुर्याउने काम जेनजी आन्दोलनले गर्यो। यो आन्दोलनको अत्यास लाग्दो र कष्टप्रद परिदृश्यमा जहाँ सडक र अस्पताल दुवैतिर पीडा र रगतको लस्कर थियो, त्यही एक युवतीले चुपचाप मानवताको जिम्मेवारी आफ्नो कानमा लिइन्। उनी हुन् यिनै आशिका तामाङ दिदी। जेनजी आन्दोलनका घाइतेहरूको चिच्याहट र आर्तनादले अस्पतालका पर्खालहरू थर्किरहेका बेला, सरकार र सरोकारवाला निकायहरू निकै मौन रहेका बेला, बेखबर रहेका बेला आशिका तामाङ निस्वार्थ सेवाको उदाहरण बनिन्। कोही आफन्त नभएका युवाहरू, आमाहरू, दाजुभाइहरू ती अचेत शरीरहरूको स्याहार गर्न उनी नजिक पुगेकी थिइन्। न त उनले त्यो दिन पत्रकारको ध्यान तान्न खोजिन्, न त सामाजिक सञ्जालको वाहवाहीको अपेक्षा गरिन्। उनी त्यहाँ थिइन्, खाना पानी, मलहमपट्टि, लुगा, औषधि र सबैभन्दा महत्त्वपूर्ण माया बोकेर। भिडभाडले गन्जगोल भएका अस्पतालहरूमा जहाँ नर्स र चिकित्सक आफै थाकेका थिए, त्यहाँ आशिकाले एउटा अभिभावकको जस्तो भूमिका निभाइन्। कोही घाइते बेहोस अवस्थामा थिए, कसैको हातमा गोली लागेको थियो, कसैको छातीमा। तीमध्ये कतिपयले त लामो समयसम्म घर परिवारसँग सम्पर्क पनि हुन सकेको थिएन। तर आशिका आफै ती अज्ञात बिरामीहरूका लागि आफन्त बनिन् र घाइतेहरूका घर परिवारसम्म सन्देश पुर्याउन पनि सहयोग गरिन्। उनले तेल, चामल र उपचार खर्च समेत बाँडिरहेकी थिइन्। साथै अस्पतालमा घाइतेलाई फेर्न लुगा समेत किनेर लगिरहेकी थिइन्। उनको सेवा कुनै संस्थाले मागेको थिएन, कुनै राजनीतिक दलले उर्दी दिएको पनि थिएन। त्यो न त प्रचारको रणनीति थियो, न त लोकप्रियताको खेल। त्यो एउटा सशक्त आत्माको करुण पुकार थियो, मानवताको आवाज जसले पीडामा साथ दिन्छ। सबैकी दिदी आशिका तामाङले नहेरेका कोही थिएनन्। वीर अस्पतालदेखि टिचिङ, सिभिल र काठमाडौँका अन्य अस्पतालसम्म रात दिन नभनी दौडिरहेकी थिइन्। जतिबेला देशभर जेनजी आन्दोलनको राप सल्किरहेको थियो। यो एउटी महिलाको कथा हो जसलाई कहिल्यै औपचारिक कर्मचारी वा पद दिएन, तर जसले असली नेतृत्व देखाइन्। उनले समाजलाई देखाइन् कि नेतृत्व सत्ता र भाषणले होइन, कर्मले हुन्छ भनेर। उनको उदारताले कुनै सीमा मानेन। बझाङका सुभाष बोहरा जसले आन्दोलनका क्रममा गोली लागेर आफ्नो ज्यान गुमाए, उनको परिवारलाई आशिकाले 1 लाख रुपियाँभन्दा बढी सहयोग गरिसकिन्। ज्यान गुमाएकाहरूको पशुपतिमा दाह संस्कारको व्यवस्थादेखि लिएर अस्पतालमा घाइतेहरूसम्म पुग्न उनले कुनै कसर बाँकी राखेनन्। उनको सहयोग केवल आर्थिक मात्र होइन, भावनात्मक सहारा पनि हो। यस्तो समयमा जब परिवार नै अस्पतालमा पुग्न सक्दैन, आशिका उनीहरूको दिदी बनिन्, छोरी बनिन्, आमा बनिन्। प्रष्ट भाषामा भन्ने हो भने प्रहरीको बन्दुकको गोली लागेर अस्पतालको शय्यामा छटपटाइरहेका घाइतेहरूका लागि दुखाइ निको पार्ने सिटामोल बनेर आशिका उभिन् भन्दा फरक पर्दैन। को हुन् सबैको मन जितिरहेकी आशिका तामाङ? नेपाली समाजमा एक सक्रिय र सामाजिक अभियन्ता र अभिनेत्रीको रूपमा परिचित आशिका तामाङको जन्म सन् 1992मा मलेखु धादिङमा भएको थियो। आशिकाले आफ्नो करियरको सुरुवात मोडलिङ र म्युजिक भिडियोबाट गरेकी थिइन्। उनी सन् 2015मा प्रदर्शन भएको चलचित्र सुश्रीमा मुख्य अभिनेत्री र निर्माताको रूपमा देखा परेकी थिइन् र उनलाई कलिउडकी एन्जेलिना जोली उपनाम पनि दिइएको छ। खासमा जर्मनीका नागरिक थोमससँग विवाह गरी एक छोरा र एक छोरीकी आमा आशिका हाल ग्रिन एन्ड क्लिन आशिका फाउन्डेसनको अध्यक्षको रूपमा सक्रिय छिन्। जर्मनीको PR भए पनि उनी बेला बेला नेपाल आउने र सामाजिक कार्यमा जुड्ने गर्छिन्। उनी केही महिना अघि रेस्टुरेन्टको पानीको मूल्य, विमानस्थलको पार्किङ शुल्क वा झोलुङ्गे पुलमा जलाइएको प्रवेश शुल्क जस्ता सार्वजनिक स्थानमा भइरहेका आर्थिक व्यथिति र लुटतन्त्र विरुद्ध कडा रूपमा आवाज उठाएकै कारण चर्चामा आइन्। भ्रष्टाचार भइरहेको ठाउँसम्म सरकार पुगेन, आशिका पुगिन्। बस पार्क र विमानस्थलमा लुटधन्दा मचाउनेहरूलाई सरकारले देख्दै देखेन, आशिकाले त्यहाँ पुगेरै समस्या समाधान गरिन्। खसेली दिदी उपनाम पाएकी आशिका साङ्गाको झोलुङ्गे पुलमा अवैध शुल्क लिएको भन्दै टिकटक प्याडमा आगो लगाइदिएको घटनाका कारण विवादमा तानिएकी थिइन् र उनी विरुद्ध प्रहरीमा उजुरी समेत परेको थियो। यो एक प्रतीकात्मक कार्य थियो जसले देखाउँछ कि उनी अन्याय र व्यथितिको अगाडि झुक्न जान्दिनन्। एक घटनामा त आशिकाले महिना दिनभरि कारागारमै बस्नु पर्यो। उनको यो जेल जीवन समाजमा व्याप्त भ्रष्टाचार विरुद्धको उनको सङ्घर्षको प्रमाण हो। यसरी निडर भएर आवाज उठाउने उनको कामलाई धेरै समर्थकले साथ दिए पनि केही आलोचकहरूले भने उनको गतिविधिले समाजलाई भान्ने काम गरेको तर्क गर्छन्। जे होस्, उनी आफ्नो सक्रियता र विचारहरूका कारण सामाजिक सञ्जालमा लाखौं फलोअर्सको साथ एक सफल अभियन्ताको रूपमा चिनिन्छन्। उनको कार्यशैली चाहे जतिसुकै विवादित होस्, परिणाममा जनताको हित र सेवा छ। त्यसैले उनी आज जनताको प्रिय पात्र बनेकी छिन्। हिजो त्यही सामाजिक सञ्जालमा कतिपयले उनलाई गाली गरे, यस्तो पनि समाजसेवा हुन्छ र भन्दै तुच्छ टिप्पणी पनि गरे। आज ती सबै मौन छन् र उनीमाथि गर्व गरिरहेका छन्। उनी आज जनताको नजरमा दोस्रो भगवानका रूपमा देखिएकी छिन्। यो उपाधि उनले कुनै राजनीतिक नियुक्तिबाट पाएकी होइनन्, बरु पीडामा साथ दिएर, आँसु पुछेर र न्यायका लागि लडेर कमाएकी हुन्। आशिका तामाङ त्यो पात्र हुन् जसले जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई धेरै सहयोग गरिन्। उनले निस्वार्थ ढङ्गले सेवा गर्दै आज उनले सबैको मन जितेकी छन्। आमा बुबा गुमाएका निरुता धामी जस्ता बालबालिकाहरूलाई कक्षा 12 सम्म निशुल्क पढ्ने व्यवस्था मिलाउनु, सडक किनारमा भेटिएकी गोठाल्ने बहिनीलाई न्यानो कपडा दिनु, यी सबै उदाहरणले उनको सेवाको दायरा कति फराकिलो छ भन्ने देखाउँछ। जेनजी आन्दोलनका घाइतेसम्म सरकार पुगेन, आशिका पुगिन्। भ्रष्टाचार भइरहेको ठाउँसम्म सरकार पुगेन, आशिका पुगिन्। सामाजिक अभियन्ता आशिका तामाङ आज एउटा पात्र होइनन्, उनी एक प्रेरणा हुन्। एक यस्तो जीवन्त उदाहरण हुन् जसले हामी सबैलाई सम्झाइन्, मानवीयता भनेको कुनै सङ्गठन वा नीतिमा सीमित हुँदैन, त्यो त दिलको कुरा हो। जब एक मनले अर्को पीडामा साथ दिन्छ, त्यहीबाट सुरु हुन्छ परिवर्तनको बिउ। नेतृत्वको सही अर्थ बुझाउने उनी जस्तो पात्रको कथा लेख्नुपर्छ, सुनाउनुपर्छ, ताकि हाम्रा पुस्ता नेतृत्व भनेको कुर्सी होइन, मानवीयता हो भन्ने पाठ सिकुन्। आशिका तामाङ एउटा उदाहरण हुन्। जति बेला देश दुखाइमा छ, आन्दोलनमा छ, त्यति बेला कसरी एक नारी बिना तामझाम, बिना प्रचार, केवल मानवताको आवाजमा उठेर लाखौँको हृदय छुने सेवा गर्न सक्छ। यिनै आशिकाहरूका कारण समाजमा अझै आशा बाँकी छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।